मान्य सभामुख महोदय, म आर्थिक वर्ष 75-76 को बजेटको टिप्पणी गर्नु अघि यो बजेट कस्तो पृष्ठभूमिमा आएको छ भन्ने बारे केही चर्चा गर्न चाहन्छु। नम्बर 1, बेरोजगारीको समस्या। औपचारिक सरकारकै तथ्याङ्क अनुसार 43 लाख भन्दा बढी नेपाली विश्वभरि कार्यरत छन्, जसमध्ये 75% भन्दा बढी अदक्ष छन्। दक्षको मात्रा केवल 1.5% भन्दा बढी छैन। दैनिक 1000 नेपाली युवा देशबाट बाहिरिँदैछन्। फलस्वरूप गाउँघर युवा विहीन छ। यहाँसम्म कि सुनिन्छ कैयौँ गाउँमा त मलामी जानका लागि समेत मान्छे पाइँदैन। यसका सामाजिक मूल्य आर्थिक विकास मात्र होइन, यसरी बाहिरिँदो युवा शक्तिको कारणले सिर्जना भएको एउटा गहिरो सामाजिक विषमताको खाडल यदि तत्काल पुरिएन भने मुलुकले अत्यन्त गम्भीर मूल्य चुकाउनु पर्ने कुरा निर्विवाद छ। अर्को कुरा, बढ्दो व्यापार घाटा। 61-62सम्म लगभग 70% आयात र 30% निर्यातमा रहेको व्यापारको प्रपोर्सन अहिले आएर 94% आयात र केवल 6% निर्यातमा सीमित भएको छ। हामीले जुन बाटो रोजेका छौँ, यदि त्यसलाई तत्काल सच्याएनौँ भने हाम्रो ट्रेड, हाम्रो व्यापार 100% आयातमुखी हुने कुरामा कुनै सन्देह छैन। यस प्रकारको व्यापारको दिशा, आयात र निर्यातको बीचमा बढ्दो विषमताको उपचार यो सानोतिनो ओखती मुलोले हुनेवाला छैन। यसले बहुत ठुलो शल्यक्रियाको आवश्यकता देखेको छ। नेपालका उत्पादनले विश्वकै कारखानाका रूपमा, फ्याक्ट्री अफ the world भन्छन् जसलाई, भारत र चाइना जस्ता मुलुकका वस्तुसँग प्रतिस्पर्धा गर्न के कस्तो रणनीतिको आवश्यकता छ? केवल 2% 3% को थप निर्यातमा दिइने सुविधाका भरमा के हाम्रा उत्पादन, के हाम्रा उद्यमी, के हाम्रा ती क्रमशः बन्द भएका, ट्रेडिसनली हेर्ने हो भने पनि कुनै बेलामा नेपाल जुट र लेदर मात्र होइन, अन्नकै दृष्टिकोणबाट पनि एउटा नेट सरप्लस मुलुक थियो, निर्यात गर्थ्यो ठुलो तादादमा युरोप र अमेरिकासम्म। त्यसपछि कार्पेट, गार्मेन्ट र पस्मिना जस्ता वस्तुको निर्यातको एउटा लामो श्रृङ्खला चल्यो। बङ्गलादेशले हामी सँगसँगै सुरु गरेको गार्मेन्ट निर्यातको ब्याकवर्ड इन्टिग्रेसनको माध्यमबाट एउटा बलियो आधारशिला तयार पारिसक्यो। तर हाम्रा यी वस्तुहरू विभिन्न प्रकारका प्रयोगका कारण क्रमशः बढ्नुको सट्टा घट्ने स्थितिमा पुगे। आज पनि नेपालको कफी र चियाले विश्वमा एउटा विशिष्ट स्थान सानै परिमाणमा भए पनि स्थापित गरेको छ। तर हामी नयाँ नयाँ प्रयोग गर्न रुचाउँछौँ। सफल रूपमा सञ्चालित यस्ता प्रयोगहरूमा थप लगानी गरेर तिनलाई बलियो बनाएर मुलुकको निर्यातलाई, मुलुकको उत्पादनलाई अर्को तहमा पुर्याउने बाटो खोज्न चाहन्नौँ। तेस्रो समस्या अहिलेको शासकीय क्षमताको समस्या हो।
सम्माननीय सभामुख महोदय, मुलुकले खर्च गर्ने बजेटको 85% हाम्रो साधारण खर्चमा खर्च हुने गर्दछ। म यो आँकडा यसै वर्षको अहिलेसम्मको यथार्थ विवरणका आधारमा यहाँ पेश गर्दैछु। केवल 15% कुल खर्चको हामी विकासका योजनामा खर्च गर्छौँ। हामीले जति नै सुकै विकासका नाममा विनियोजन गरे तापनि हाम्रो खर्च गर्ने क्षमता, हाम्रो शासकीय क्षमता र खर्च गर्ने क्रियाक्रमको खर्च गर्ने कुरा गर्दाखेरि सङ्घीयताको क्रममा त्यसलाई सङ्घलाई विभिन्न प्रदेशहरूको सक्रिय सहभागितामा यदि हामीले त्यो क्षमतामा वृद्धि गर्न सकेनौँ भने फेरि पनि यही नै नियति राष्ट्रले दोहोर्नेछ। चौथो र त्यत्तिकै प्राथमिकताका साथ यो सम्मानित सदनमा समेत उठेको समस्या हो अहिले सङ्घीयता आएको कन्टेस्टमा। सङ्घीयता त्यसमध्ये पनि मैले योभन्दा पहिले आफ्ना कुरा राख्ने क्रममा मैले यहाँ केही आँकडाहरू पेश गरेको थिएँ। चारवटा यस्ता प्रदेशहरू छन् जसले विगतमा 5% पनि राजस्व उठाउन सकेन र 5% जति पनि टोटल राष्ट्रको खर्चको अंश प्राप्त गर्न सकेन। त्यही नै कारण हो कि ती प्रदेशहरूको स्थिति विकास पूर्वाधारको दृष्टिकोणबाट दयनीय छ। अहिले पनि यदि ती प्रदेशहरूलाई माथि उठाउनका लागि तिनको क्षमता, तिनको योजना गर्न सक्ने क्षमता, ती योजना, ती विनियोजित रकमलाई खर्च गर्ने क्षमता, योजना, त्यो क्षमतामा यदि तत्काल केन्द्रले, सङ्घीय सरकारले ध्यान पुर्याउन सकेन भने फेरि एकपटक एक प्रकारको गहिरो अविश्वासको खाडलले यो सङ्घीयतालाई नै धरापमा पार्ने कुरा निश्चित छ। हुन त माननीय अर्थमन्त्रीज्यूले योपालि विभिन्न प्रदेशहरूका लागि 4.5 खरब रुपियाँको विनियोजन गर्नुभयो।